ठाकुरबाडी मन्दिर दार्जिलिङको आयोजनामा विगत वर्षहरू झैँ यस वर्ष पनि भगवान जगन्नाथको रथयात्रा भव्य रूपमा सम्पन्न गरिएको छ। मन्दिरका पुजारीका अनुसार यो रथयात्रा कुनै विशेष समितिको आयोजनामा नभई ठाकुरबाडी मन्दिर र भक्तजनको आपसी सहकार्य तथा सहभागितामा निकालिएको हो। आज आयोजित रथयात्रामा भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। सहभागीहरूले भजन कीर्तन गर्दै रथ तान्दै भक्तिभाव र उल्लासपूर्ण वातावरणमा रथयात्रामा सहभागी भएर रथयात्रालाई सफल बनाएका थिए। रथयात्रा ठाकुरबाडी मन्दिरबाट सुरु भई चौरस्तासम्म पुगेपछि पुनः मन्दिर परिसरमा फर्किएर समापन गरिएको थियो। पुजारीका अनुसार आगामी शुक्रबार आजको मार्गको ठिक उल्टा दिशाबाट रथयात्रा पुनः निकालिनेछ। साथै सम्पूर्ण भक्तजनलाई उपस्थितिको आह्वान पनि गरिएको छ। यसका साथै रथयात्राको धार्मिक महत्व, इतिहास तथा यससँग जोडिएका रोचक पक्षबारे मन्दिरका पुजारीले विस्तृत जानकारी पनि दिएका छन्।
म यहाँको हामी पुजारी हो। एक्चुली यो हाम्रो फोर्थ जेनेरेसनले यो मन्दिर चलाउँदैछ। अनि यो जगन्नाथ प्रभुको चाहिँ रथयात्रा हरेक साल हाम्रो मन्दिरबाट नै निस्किन्छ। यसमा तपाईँको मेनली कुनै कमिटी, कुनै अर्गनाइजेसन्स होइन, मन्दिर र मन्दिरको भक्तहरूले नै यो एभ्री इयर निकाल्छ।
एक्चुअली के हो यो रथ र यात्रा के हो?
एक्चुली एउटा राजा हुनुहुन्थ्यो, इन्द्रवेश राजा, जो चाहिँ तपाईँको सतयुगदेखि उहाँले चाहिँ पुरीमा उहाँले आफ्नो गुरुजनहरूलाई सोद्धाखेरि चाहिँ कहाँ चाहिँ प्रभुलाई म हेर्नु सक्छु, कहाँ चाहिँ म प्रभुलाई भेट्नु सक्छु, के भन्छ निमको रुखको हाँगाहरूले भगवान प्रभुको उहाँले उयो बनाउनु भयो। अनि चतुर्भुजको रूपमा उहाँ चाहिँ त्यहाँ चाहिँ विराजमान हुनुभयो। त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जगन्नाथ भन्छ। जगन्नाथ भनेको चाहिँ पुरा जगतको नाथ। त जगन्नाथ प्रभु चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एउटा मान्यता छ कि उहाँकोमा सबजना आएर त्यहाँ दर्शन गर्नु सक्दैन, केही कारणवश, केही अब त्यो टाइममा त जातिपात पनि थियो, अरू धर्मकोहरूलाई त्यहाँ पस्नु दिँदैन। त जगन्नाथ प्रभुले चाहिँ उहाँले चाहिँ आफ्नो त्यहाँबाट बाहिर निस्किएर सबै जगतलाई चाहिँ दर्शन दिनुको लागि चाहिँ हामीले मान्यता राख्छ कि एउटा त्यो स्टोरीले गर्दाखेरि पनि त्यसले गर्दाखेरि हरेक वर्ष नै जगन्नाथ प्रभुले आफ्नो ठाउँबाट निस्केर आफ्नो भक्तजनहरूलाई चाहिँ दर्शन दिनुहुन्छ।
त्यो भनाइ आउँछ नि आज त्यो गएर फुपूको घरमा
हजुर, त्यो पनि एउटा स्टोरी छ कि जुन चाहिँ बेला चाहिँ उहाँको चाहिँ बहिनी होइन, उहाँ चाहिँ जाँदा वृन्दावनको याद आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा आफ्नो ठाउँबाट चाहिँ उहाँलाई चाहिँ आफ्नो फुपूको घरमा लगेर जानुभएको थियो। अब त्यो टाइममा त्यो रथ 6वटा निस्किन्थ्यो, 3टा किनकि बिचमा तपाईँको रिभर्स थियो, त्यहाँ 3टा रथबाट चाहिँ त्यो रिभरसम्म लान्थ्यो, त्यो पछि फेरि बोटमा लान्थ्यो, त्यो पछि फेरि अर्को 3टा रथले लगेर चाहिँ उहाँलाई चाहिँ त्यो फुपूको घरमा लान्थ्यो। फेरि त्यहाँ एक हप्ता पछि फेरि त्यसलाई ब्याग फर्काएर लिएर आउँथ्यो।
अनि चाहिँ अब यो नेक्स्ट कहिले हुन्छ?
अब यो तपाईँको नेक्स्ट फ्राइडे हुन्छ।
फ्राइडे।
हजुर।
आजको जुन चाहिँ रथ यात्रा छ, यो कता कता परिक्रमा हुन्छ?
यो आज हामी यहाँबाट निस्केर तपाईँको यो रेड रोज भएर माथि चौरस्ताहरू भएर त्यहाँदेखि हामी ब्याक फेरि यो बाटो आएर तपाईँको बस स्ट्यान्ड भएर फेरि हामी यहाँ फर्किनेछौँ। फेरि नेक्स्ट टाइम चाहिँ जाँदाखेरि फेरि उल्टा जान्छ, किनकि जुन चाहिँ बाटो जानु भएको छ त्यो बाटो होइन, हामी फेरि उल्टा फर्केर आउँछौँ। हजुर।
त्यो पछि अरू कार्यक्रम चाहिँ के के हो?
आज भक्तजनहरू सबैजना यहाँ आइसकेर प्रसादको वितरण हुन्छ। त्यो पछि आज रिफ्रेसमेन्टको अनुसार खासमा आज हामी खिचडीहरू पनि बाँड्थ्यौँ, तर आज बिहिबार भएर हामीले हिन्दू धर्ममा आज खिचडी बनाउनु हुँदैन। त आज हामीले खिचडी नगरेर चाहिँ हामीले चिया र आलुदमहरू गरेको छौँ भक्तजनहरूलाई जस्ट रिफ्रेसमेन्टको लागि। फेरि नेक्स्ट विक चाहिँ हामीले चाहिँ भक्तजनहरूको लागि प्रसाद प्लस खिचडीहरू पनि फ्राइडेको दिन दिनुहुन्छ।
र आज जो यो रथ यात्रामा सामेल हुनु सकेन उहाँ भक्तजनहरूलाई के भन्नु?
हजुर। उहाँहरू हुनु सकेन, त्यसले गर्दाखेरि हामी यो चाहिन्छ कि अर्को जुन चाहिँ शुक्रबार छ तपाईँहरू जरुर आउनुहोस् र जगतको प्रभु बाहिर निस्किनु हुँदैछ, सबैलाई दर्शन दिनु, सबैलाई आशीर्वाद दिनु र सबैको कल्याण होस्, हाम्रो दार्जिलिङ राम्रो भएर जाओस् है। अहिले यस्तो डरलाग्दो पानीहरू पर्दैछ, हामीले जगत प्रभुलाई त्यही भनिँदैछ, सबैको घर ठाउँ सबै राम्रो होस् है, केही बिग्रेर नजाओस्। यो साल जगत प्रभु जसरी आउनु भएको छ अर्को अर्को वर्ष पनि त्यसरी नै आउनुहोस् र हाम्रो सुख समृद्धि यहाँ दार्जिलिङमा फेरि त्यसरी नै बसिरहोस्।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।